दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार व्यतितिर पछिल्लो राजनीतिक विषयहरू कसरी चलिरहेको छ, पछिल्लो अवस्थामा हिजोको त्यो कहाली लाग्दो घटनाले कस्तो निम्ताएको छ त, आज जीएनजीहरूले के गर्दैछ यस विषयमा पनि समाचार दिनेछौँ। यति बेला झन यति बेला गम्भीर रूप देख्न थालिएको छ। देशका प्रधानमन्त्रीले गरेको यो हत्या हिंसालाई यति बेला नेपाली जनताले, जीएनजीले, युवाले, जेनेरेसनले यति बेला कसरी लिँदैछन् त, यस बारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्न गइरहेका छौँ। किनभने आज यो नेपालमा के भइरहेको छ, हिजोको त्यो कालो अँध्यारो दिन, त्यो इतिहासमा नबिर्सिन सक्ने दिन जसरी केपी शर्मा ओलीले निम्ताएका छन्, जसरी गणतन्त्रका अगुवाई भन्नेहरू, नेता भन्नेहरू कसरी गणतन्त्र जस्तो भएका छन् भन्ने कुरामा पनि हामीले तपाईलाई प्रस्तुत गर्नेछौँ। किनभने निकै दुःखदायक घटना रहेको छ, निकै विडम्बना भएको छ, जस्तै 62-63 को जनआन्दोलनको झल्को दिएको छ। कृपया हामीले यो समाचार पढ्दाखेरि पनि आँसु आउँछ कि जस्तो हुन्छ, किनभने देशको अवस्था यस्तो छ। यस्तो गराउनमा प्रधानमन्त्रीले खेलेको भूमिकालाई तपाईँले के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोस्। यति बेला जेनजी प्रदर्शनको रिपोर्टिङका लागि अन्तर्राष्ट्रिय मिडियाहरू नेपालमा आइसकेका छन्। दमक नगरपालिकाभित्र पनि अनिश्चितकाल कर्फ्यू लगाइएको छ। कर्फ्यूको अवज्ञा गर्दै यति बेला पुस्ताहरू बानेश्वरमा भेला हुन सुरु भइसकेका छन्। बिहानैदेखि संसद भवन अगाडि बिहानैदेखि यति बेला युवाहरू भेला भइसकेका छन्। तत्कालीन सरकार छान्न देवामाथि दबाब बढ्दै बढ्दै आएको छ। काङ्ग्रेसका नेताहरूले दबाब दिएका छन् भने अहिलेसम्म देवा भने मौन रहेका छन्। विपक्षी दलको बैठक सिंहदरबारमा बस्दैछ। जेएनजी प्रदर्शनका क्रममा भएका घटनाप्रति सबैले दुःख व्यक्त गरिरहेका छन्। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया सुरु गरौँ पहिलो र विशेष खबर। यदि अहिलेसम्म हाम्रो च्यानलसँग सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोस्। सुरु गरौँ पहिलो र विशेष खबर। अगाडि जेएनजीको प्रदर्शन सुरु भएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन अगाडि मङ्गलबार पनि जेएनजीको प्रदर्शन सुरु भएको छ। बिहानी संसद भवन अगाडि भेला भएर जेएनजी युवाहरूले प्रदर्शन सुरु गरेका हुन्। सोमबार हिंसात्मक बन्न पुगेको घटना यति बेला जेएनजी प्रदर्शनले आज पनि निरन्तरता पाउने देखिएको छ। सोमबार 19 जनाको ज्यान जाने गरी भएको हिंसात्मक प्रदर्शनसँगै काठमाडौँ जिल्ला प्रशासनले उपत्यकाको विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश गरिसकेको छ। कर्फ्यूको आदेशको प्रवाह नगरी जेएनजी बानेश्वर क्षेत्रमा भेला हुन सुरु गरिसकेका छन्। जेएनजी आन्दोलनमा दमनपछि यति बेला असहज परिस्थितिमा चौतर्फी आक्रोश भएको छ। सोमबार जेएनजीको आन्दोलनमा सरकारी दमन भएपछि असहज स्थिति पैदा भएको हो। चौतर्फी सरकार विरुद्ध आक्रोश बढेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले काठमाडौँ महानगरपालिका चक्रपथ क्षेत्रभित्र अनिश्चितकालीन कर्फ्यू आदेश नै जारी गरेको छ। मङ्गलबार बिहान प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 मा क बमोजिम 8:30 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेका हुन्। त्यस्तै ललितपुरमा विभिन्न स्थानमा पनि कर्फ्यू जारी भएको छ। प्रशासनको कर्फ्यू आदेशबीच जेएनजी पुस्ताका युवाहरू फेरि काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा भेला हुन भने थालिसकेका छन्। मङ्गलबार बिहान 8:30 बजेतिर युवाहरू सङ्घीय संसद भवनमा रहेको बानेश्वर क्षेत्रमा भेला भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जेलभित्रैबाट सरकार र सत्तापक्ष विरुद्ध कडा चेतावनी दिएका छन्। सोमबार भएको जेएनजीको प्रदर्शनमा 19 जनाको मृत्यु भएको छ भने सयौं बढी घाइते भएका छन्। यसपछि अपिल मार्फत वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार इतिहासकै कलङ्की भएको समेत टिप्पणी गरेका छन्। जेएनजी पुस्ताको प्रदर्शनका क्रममा भएको दमनको नेकपा माओवादी केन्द्रले कडा शब्दमा भर्सना गरेको छ। सोमबार राति बसेको माओवादीको आकस्मिक पदाधिकारी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। 19 जना युवाहरूको निधनप्रति बैठकले दुःख व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामनासहित प्रधानमन्त्रीको राजीनामा माग गरेको नेताले बताएका छन्। महानगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै भदौ 24 गतेदेखि 26 गतेसम्म महानगरभित्रका सम्पूर्ण विद्यालय बन्द गरेको छ। महानगरले सुरक्षाको कारण देखाउँदै विद्यालय बन्द गर्ने निर्णय गरेको जनाएको छ। यस अवधिमा कक्षा सञ्चालन नगर्न महानगरले विद्यालयहरूलाई अनुरोध समेत गरेको छ। सरकारले सोमबार भएको जेएनजीको आन्दोलनमा भएको हिंसा र दमनको बारे छलफल समिति बनाउने निर्णय गरेको छ।
सोमबार साँझ 6:30 बजे बसेको मन्त्री परिषद बैठकले घटनाबारे छानबिन समिति बनाउने निर्णय गरेको एक मन्त्रीले न्युज नेपाल टिभीसँग बताएका छन्। जेएनजी पुस्ताको आन्दोलनमा भएको मानवीय क्षतिप्रति नैतिक जिम्मेवारी लिँदै गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। मन्त्री लेखकले सोमबार राति राजीनामा दिएका हुन्। लेखकले सोमबार राति बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएको पत्र मन्त्रीले जानकारी दिएका छन्। जेएनजी पुस्ताको नाममा भएको प्रदर्शनका क्रममा हालसम्म मृत्यु भएर 19 जनाको मृत्यु भइसकेको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हालसम्म 374 जना घाइते भएको जनाएको छ। मन्त्रालयका अनुसार सिभिल अस्पतालमा उपचार गर्ने क्रममा 3 जनाको मृत्यु भएको छ भने 100 जना भन्दा बढीको उपचार भइरहेको छ। सर्वोच्च अदालतले नेपाल बीमा प्राधिकरणका अध्यक्ष सदर ओझालाई बर्खास्त गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन आदेश पनि दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदीले एकल इजलासले सोमबार आपतकालीन अन्तरिम आदेश जारी गर्दै दुवै पक्षलाई अन्तिम आदेशका लागि छलफलमा बोलाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार भएको आन्दोलनमा घाइते भएका नागरिकको उपचार निशुल्क गर्न मातहतका सबै सङ्घीय अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री दीपक पौडेलको अग्रसरतामा मन्त्रालयले सङ्घीय अस्पतालमा आउने आन्दोलनका घाइतेलाई कुनै पनि शुल्क नलाग्ने गरी शीघ्र स्वास्थ्य लाभको कामना सहित यति बेला उपचार गर्न जारी गरेको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्धको विरोध प्रदर्शनमा उत्रिएका जेएनजी पुस्ताको आन्दोलनले संसद बैठक प्रभावित भएको छ। प्रदर्शनकारीहरू सुरक्षा घेरा तोड्दै नयाँ बानेश्वर स्थित संसद भवनसम्म पुगेपछि अन्तर्राष्ट्रिय सभाको बैठक स्थगित भएको हो। प्रचण्डले बोलाए प्रतिपक्षी दलहरूको बैठक, तर रासपा भने सहभागी नहुने। मुलुकमा विकसित पछिल्लो परिस्थितिमा सम्बन्धमा छलफल गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दलहरूको बैठक बोलाएका छन्। मंगलबार बिहान 8:30 बजे सिंहदरबारमा बस्ने गरी प्रचण्डले संसदमा प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलहरूको बैठक बोलाएको बताइएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। प्रचण्डजीले प्रतिपक्षी दलको बैठकको लागि भन्दै हामीलाई खबर गर्नुभएको छ। झाले नेपाल खबरसँग भने, तर हाम्रो सचिवालयले उक्त बैठकमा सहभागी नहुने निर्णय गरेको छ। उनले अहिलेको गम्भीर र असामान्य अवस्थामा आफ्नो दलको प्राथमिकता कर्मकाण्डीय बैठक भन्दा पार्टीभित्र सार्थक र आन्तरिक छलफलमा जुट्न हिजोको दमनमा परेका पीडितहरूसँग उभिनु परेको बताएका छन्। हाम्रो लागि अहिले यस्तो बैठक महत्त्वपूर्ण छैन, उनले बताएका छन्। सामाजिक सञ्जालमा गरिएको प्रतिबन्ध, भ्रष्टाचार र व्यथिति विरुद्ध जेएनजीले सोमबार गरेको प्रदर्शनको क्रममा प्रहरीले चलाएको गोली लागेर काठमाडौँमा 17 र इटहरीमा 2 जना गरी 19 जनाको ज्यान गएको छ भने सयौं घाइते भएका छन्। सरकारी दमनको विरोधमा हुर्कन सक्ने प्रदर्शनलाई रोक्नेको लागि स्थानीय प्रशासनले काठमाडौँ, ललितपुर सहित देशभरका विभिन्न भागमा कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू उल्लङ्घन गर्दै काठमाडौँ, ललितपुर र प्रदर्शन भने फेरि सुरु भएको छ। लक्ष्यमा नपुग्दासम्म आन्दोलन बीचैमा नछाड्न जेएनजीलाई बाबुराम भट्टराईको सुझाव आएको छ। नेसपाका नयाँ शक्ति अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेएनजी पुस्तालाई थालिएको आन्दोलनलाई लक्ष्यमा नपुग्दासम्म नछाड्न सुझाव दिएका छन्। मंगलबार सामाजिक सञ्जालमा एक अपिल लेख्दै भट्टराईले देशको नयाँ पुस्ताले नयाँ इतिहास निर्माणको सुरुवात गरेकोमा गौरवका साथ भन्न चाहन्छु। म यो भन्न चाहन्छु कि यो आन्दोलन नटुङ्गियोस् र बीचैमा नछाडियोस्। तर उनले भ्रष्टाचार रोक्न, आर्थिक समृद्धि हासिल गर्न, राजनीतिक स्थिरता र प्राप्तका लागि भएको आन्दोलनले संविधानमा उल्लेखनीय उपलब्धिहरू नासिने त होइन भन्ने आशंका पनि व्यक्त गरेका छन्। उनले भनेका छन्, सार्वभौमिक जनताको संविधान सभाबाट बनेको संविधान नै भत्काउने, गणतन्त्र, सङ्घीय धर्मनिरपेक्षता, समाजसेवी लोकतन्त्र जस्ता आधारभूत क्षमताहरूमाथि छेडखान गर्ने गल्ती नगर्न समेत सुझाव दिएका छन्। आन्दोलनलाई लक्ष्यमा नपुग्दासम्म बीचैमा नछाड्नु, आधिकारिक उक्ततममा हेर्ने हो भने आफ्नो प्रदर्शन सधैँ जारी राख्नु भन्ने अपिल गरेका छन्। सङ्घर्षको जुन रूपमा निर्धारण गरिएको छ, अहिलेको शान्तिपूर्ण रूप त्यससँगको दृष्ट रहनुपर्छ। कसैको वाहमा र बहानामा लाग्नु हुँदैन। आन्दोलनमा गलत तत्त्वहरूको कुण्ठपीड हुन सक्छ, यस्तोलाई पनि आफ्नो तर्फबाट छेडखानीमा नजान पनि यति बेला बाबुराम भट्टराईले सुझाव दिएका छन्। जेएनजी प्रदर्शनको रिपोर्टिङका लागि अन्तर्राष्ट्रिय मिडियाहरू नेपालमा आइसकेका छन्। हिजो भएको जेएनजी प्रदर्शन र सरकारले गरेको दमन र बल परेको रिपोर्टिङका लागि विभिन्न अन्तर्राष्ट्रिय मिडिया नेपालमा आएका छन्।
दैनिक भास्कर, एनडीटीभी लगायतका भारतीय मिडिया नेपालमा आएका हुन्। मंगलबार बिहान नयाँ बानेश्वर क्षेत्रमा उनीहरूको उपस्थिति रहेको छ। नेपालमा फोटो लाइभ सेलिब्रेसन गर्नेको पनि कमी छैन, तर इन्डियन मिडियाहरू नेपालमा भने आइसकेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक मंगलबार बस्ने भएको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बिहान 9 बजे पार्टी सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा बैठक बस्न लागेको हो। बैठकमा समितिका पदाधिकारी र सदस्यहरूको उपस्थिति रहने जनाइएको छ। सोमबार भएको एनजी प्रदर्शनपछि उत्पन्न परिस्थितिबारे बैठकमा छलफल हुने बताइएको छ। सोमबार नै पार्टीबाट गृहमन्त्रीले राजीनामा दिइसकेका छन्। गृहमन्त्रीको राजीनामाको विषयमा पनि छलफल गर्ने बताइएको छ। यति बेला साँच्ची हेर्ने हो भने नेपालमा निकै कुण्ठा बनिरहेको छ। नेपालमा निकै आलोचना भइरहेको छ। आन्दोलन अब जेनजीको मात्रै नभएर आम नेपाली जनताको भएको कुलमान घिसिङको भनाइ छ। उज्यालो नेपाल अभियानका अभियन्ता कुलमान घिसिङले जेन जी पुस्ताले सोमबार देशभर गरेको शान्तिपूर्ण विरोध प्रदर्शनका क्रममा सरकारले गरेको हिंसात्मक दमनको निन्दा गर्दै भर्सना समेत गरेका छन्। जेनजी पुस्ताद्वारा आयोजित विरोध प्रदर्शनका क्रममा राज्यले दमन गर्दा कम्तीमा 19 जना युवाहरूको ज्यान गएको छ। राज्यले कलिला युवाहरूमाथि क्रूरतापूर्ण दमन गरेको यो आन्दोलनले अब जेनजीको मात्र नभएर आम नेपाली जनताको आन्दोलनको रूपमा लिएको घिसिङले बताएका छन्। सामाजिक सञ्जालमा प्रकाशित पोस्टमा नेपालमा दैनिक 18 घण्टासम्म चलेको लोडसेडिङ हटाउन निर्णायक भूमिका निर्वाह गरेका घिसिङले सबै नागरिकको अभिव्यक्तिको अधिकारलाई संरक्षण गर्नुपर्ने बताएका छन्। सोमबारको दिन नेपालको इतिहासमा कालो अक्षरले लेखेको दिन हो। देशभर व्यस्त विथिति, बढ्दो भ्रष्टाचार, सामाजिक सञ्जाल बन्द लगायतको विषयमा भएको आन्दोलनमा हिंसात्मक बन्न पुगेको थियो। सपना स्वतन्त्र सोचना भइसकेको छ। देशभित्रको सुन्दर भविष्य, समृद्धि र जवाफदेहिताको चाहना राख्ने युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा भएको निर्मम दमनको कारणले देशमा होनहार युवा गुमाउनु परेको पीडामा मर्माहत भइएको छ। उनले सरकारले दमनमा पारी ज्यान गुमाउने सम्पूर्ण युवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना व्यक्त गरेका छन् भने उनले घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्।